आत्मनिर्भरतर्फ उन्मुख नेपाली जुत्ता चप्पलले बजारमा पछिल्लो समय वर्चस्व कायम गर्न थालेको छ। नेपाली बजारमा स्वदेशमै उत्पादित जुत्ता चप्पलको माग बढ्दै गएको छ। नेपाली जुत्ता चप्पल उद्योगसँग वार्षिक करिब 16 करोड जोडी जुत्ता चप्पल उत्पादन गर्ने क्षमता रहेको छ। नेपाली बजारमा उपभोक्ताको वार्षिक जुत्ता चप्पलको माग 10 करोड रहेकोमा त्यसमध्ये नेपाली उद्योगहरूले 80% हिस्सा ओगटेका छन्। अब स्वदेशी उद्योगहरू मुलुकमा रहेको जुत्ता चप्पलको माग धान्दै निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सक्ने अवस्थामा पुगेको जुत्ता चप्पल व्यवसायीहरूले बताएका छन्।
क्वालिटीका हिसाबले, क्वान्टिटीका हिसाबले, फेसनका हिसाबले, डिजाइन मोडल भेराइटीका हिसाबले कहाँनेरि इरर छ, कहाँनेरि भ्याकुम छ, कहाँनेरि खाली छ, के बनाउँदा हुन्छ। उद्योगी व्यवसायी त 24 घन्टा मेहनत गरेर लागिरहनु भएको छ। नेपाली जुत्ताको सेक्टरमा सप्लाईका हिसाबले ढुक्कसँग क्वालिटी र क्वान्टिटी फेसन सहितका सबै कुरा दिन हामी तयार छौँ, तत्पर छौँ र सम्भावना छैन भन्ने कुरा त सोच्नु नै हुँदैन।
व्यवसायीहरूले अहिले स्वदेश उत्पादनले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्षम भएको पनि उल्लेख गरे। व्यवसायीले वार्षिक रूपमा बिक्री हुने स्वदेशी जुत्ता चप्पल मध्ये दशैंको समयमा 40% र अन्य समयमा 60% रहेको पनि बताए। दशैंको समयमा जुत्ता चप्पल धेरै बिक्री हुने गरे पनि यो वर्ष भने बाढी पहिरो र आर्थिक मन्दीका कारण व्यापारमा कमी आउने देखिएको व्यवसायीको भनाइ छ।
जुन उपभोक्ताले ठ्याक्कै सामान किन्ने बेलामा चाहिँ राजमार्ग लगायतका कुराहरू चाहिँ अलिक विच्छेद भएको छ। 2 दिन त 11-12 कति त एउटा डिजास्टर जस्तै भयो। त्यस पछाडि पनि हजुरको राजमार्ग लगायतका बाटाघाटाहरू आउन अवरुद्ध हुँदाखेरि यसले एक्सपेक्ट गरे भन्दा लगभग झन्डै झन्डै 15% जति, हामीले 40% त लगभग हुने हो, 40%मा हजुरको 15%देखि 20%, 15% एराउन्ड चाहिँ व्यापार सेल्स चाहिँ घट्ने अनुमान चाहिँ छ।
नेपालमा जुत्ता चप्पलका करिब 2000 बढी उद्योग छन्। नेपाल जुत्ता उत्पादक सङ्घका अनुसार जुत्ता चप्पल उद्योगमा 30 अर्ब रुपैयाँभन्दा धेरै लगानी छ। उद्योगहरूले वार्षिक 35 अर्ब रुपैयाँभन्दा बढीको कारोबार गर्ने गरेका छन्। वार्षिक कारोबारको हिसाबले दशैंमा मात्रै करिब 14 अर्ब रुपैयाँ बराबरको कारोबार हुने गरेको छ।